अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूको आइपिओ एफपिओ आइरहेको बेलामा अब भने असार महिनाको अन्तिम कम्पनीको रूपमा हिमालयन ब्याङ्कले एकदमै ठुलो सङ्ख्यामा ऐतिहासिक सङ्ख्यामा एफपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले हिमालयन ब्याङ्कले कहिलेदेखि एफपिओ निष्कासन गर्दैछ, कति किता निष्कासन गर्दैछ, यो कम्पनीको सेयरमा हामीले 10 किता सेयर हाट पार्न कति रुपियाँ लगानी गर्नुपर्छ त, कम्पनीको सेयरमा नाफा कमाउने सम्भावना कति रहला, यो कम्पनीको एफपिओ भर्ने कि नभर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। साथै यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, यो कम्पनीको डिभिडेन्ड हिस्ट्री कस्तो छ र हामीले भविष्यमा यो कम्पनीको सेयर हाट पार्न सफल भयो भने बोनस सेयर पाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा पनि जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले अहिलेसम्म साना साना कम्पनीको आइपिओ एफपिओ भर्नुभएको छ तर सेयर हाट पार्न सफल नभएर निराश हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदमै खुसीको खबर रहनेछ। तर भर्नुभन्दा अगाडि जान्नै पर्ने कुराहरू एकदमै धेरै छन्, त्यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। यो महिनाकै अन्तिम कम्पनीको रूपमा हिमालयन बैंकले असार 32 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरू सबैले भर्न सकिने गरी एकदमै राम्रो सङ्ख्यामा एफपिओ निष्कासन गर्दैछ। हिमालयन बैंकले 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको सेयर हामीले करिब 1570 रुपियाँ लगानी गरेर मात्र 10 किता हाट पार्न सफल हुनेछौँ। यसरी कम्पनीले निष्कासन गर्ने एफपिओको प्राइस भने केही महँगो नै रहेको छ, किनभने कम्पनीको मार्केट प्राइस पनि 200 को आसपासमै रहेको छ, जसको बारेमा हामीले भिडियोमा अन्तिममा कुरा गर्नेछौँ। कम्पनीले 1 अर्ब 45 करोड 23 लाख 23 हजार रुपियाँ बराबरको कुल 92,50,469 किता एफपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। सोही अनुसार यो कम्पनीले निष्कासन गर्ने एफपिओमा 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 9 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसर्थ यो कम्पनीले निष्कासन गर्ने एफपिओमा तपाईँहरूले कम्तीमा 10 किता र बढीमा 20 किताको लागि आवेदन दिनुहोला। तपाईँहरूले 10 किता मात्र पाउँछु होला भन्ने आश लाग्छ भने 10 किता मात्र भर्नुहोला, तर थप एक किता पनि पाइहाल्छु कि भन्ने आश लाग्छ भने तपाईँहरूले 20 किता भर्नुहोला, किनभने हामीले 11 किताको लागि मात्र आवेदन दिन मिल्दैन। 20 किताको भर्नुभयो भने तपाईँहरूले 11 किता पाउँदा बाँकी 9 किताको पैसा भन्ने फिर्ता भइहाल्नेछ। यद्यपि यस कम्पनीको एफपिओमा कम्तीमा 10 किता र बढीमा सम्पूर्ण सेयर किन्नको लागि आवेदन दिन पाउने व्यवस्था भन्ने गरिएको छ। कम्पनीको एफपिओ निष्कासन भन्न छिटोमा साउन 4 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय साउन 14 गतेसम्म लम्बिनेछ। यो कम्पनीको एफपिओ प्राइस धेरै नै रहेको छ। मार्केटको प्राइस र कम्पनीको एफपिओ प्राइस कम्पेरिजन गर्ने भने डिफ्रेन्स त्यति धेरै छैन, तर पनि यो कम्पनीको सेयरमा पनि लगानीकर्ताहरूले मागभन्दा धेरै नै आवेदन दिने सम्भावना देखिन्छ, किनभने अहिलेको समयमा लगानीकर्ताहरूले कम्पनी नहेरेर, कम्पनीको वित्तीय अवस्था कुनै पनि नहेरेर यत्तिकै पनि खुल्ने बित्तिकै सबैमा चिम गरेरै भर्दै आएको देखिन्छ। यसर्थ सम्भवतः यो कम्पनीको एफपिओमा पनि मागभन्दा अत्याधिक धेरै आवेदन पर्नेछ र त्यो पनि साउन 4 गतेभित्रमा नै पर्नेछ। कुनै पनि कम्पनीले एफपिओ निष्कासन गर्दा वैदेशिक कोटामा आइपिओमा जस्तै 10% आरक्षण कोटा छुट्याउने गर्दैन। यसर्थ तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ भने पनि सर्वसाधारण लगानीकर्ताहरूमा खुलेको बेलामा भर्न मिल्नेछ, सबैजनाले भर्नुहोला यदि भर्ने हो भने। कम्पनीले एफपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर एनपी BBB rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। भिडियो यहाँसम्म हेर्दा तपाईँहरू नयाँ हुनुहुन्छ, एफपिओ भनेको के हो भन्ने थाहा नभएका साथीहरू पनि हुन सक्नुहुन्छ। यदि तपाईँहरूलाई यस्तो लाग्छ भने एफपिओ र आइपिओ तपाईँहरूले सेम सेम हो भनेर बुझ्दा पनि हुन्छ। जसरी आइपिओमा हामीले आइपिओ भरेर सेयर हाट पार्न सफल भयो भने मार्केटमा आएपछि बेचेर नाफा कमाउन सक्छौँ, त्यसरी नै एफपिओमा पनि हामीले भर्ने हो। आइपिओ जसरी नै भर्नुपर्छ त्यसरी भरिसके पछाडि पर्यो भने मार्केटमा आइसके पछाडि बेच्ने हो। बेचेर कम्पनीको आफूले गरेको लगानीभन्दा बढी मार्केट प्राइस गयो भने नाफा हुन्छ, कम भयो भने नोक्सान हुन्छ। यसरी हामीले कारोबार गर्न सकिन्छ। बेच्ने तरिका पनि आइपिओमा एफपिओमा सबै सेम नै हुने गर्दछ। त्यसकारण तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूको लागि आइपिओ एफपिओ भनेको के हो, फरक फरक हो कि कस्तो भन्ने बारेमा तपाईँहरू डिस्कसनमा नपर्नुहोला। यो कम्पनीको एफपिओ भने भर्ने कि नभर्ने हामीले अन्तिममा जानकारी दिनेछौँ। यसर्थ भिडियो भने अन्तिमसम्म हेर्नुहोला, अन्यथा तपाईँहरूले दुःख पाउन सक्नुहुन्छ। हिमालयन बैंकले सेयर पुँजी वृद्धि गर्न पुँजी संरचना संस्थापक समूहको 77% र सर्वसाधारण लगानीकर्ताहरूको 30% कायम गर्ने उद्देश्यले एफपिओ निष्कासन गर्न लागेको छ। एफपिओ निष्कासन गरिसके पछाडि बैङ्कको संस्थापक समूहतर्फ 15,80,71,637 किता सेयर हुनेछ भने सर्वसाधारण लगानीकर्ताहरूको 30%ले हुन आउने 6,77,44,987 किता सेयर कायम हुनेछ। यसरी पुँजी संरचना मिलाउनका लागि यो बैङ्कले एफपिओ निष्कासन गर्ने बाटो रोजेको छ। यस कम्पनीको एफपिओ भर्दा लगानीकर्ताहरूले अन्य कम्पनीहरूको आइपिओ एफपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर लगानी गर्न सक्नेछन्। कम्पनीले निष्कासन गर्ने एफपिओ मार्फत जम्मा भएको कुल रकममध्ये 80% रकम कम्पनीले लगानी गर्नेछ भने बाँकी रहेको 20% भने सेवा विस्तार र स्तर उन्नति गर्नका लागि खर्चिने भनेर बताएको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म यो कम्पनीको अन्तिम कारोबार 228 रुपियाँ 72 पैसामा भइरहेको छ र कम्पनीको एफपिओको प्राइस हेर्ने भने 157 रुपियाँ रहेको छ। अर्थात् कम्पनीको एफपिओ प्राइस र मार्केट प्राइसको ग्यापिङ त्यति धेरै छैन। यो बिचको डिफ्रेन्स जम्मा 71 रुपिसको रहेको छ, अर्थात् 71 रुपियाँको मात्रै रहेको छ। अब यही पैसामा कम्पनीको मार्केट प्राइस एडजस्ट भइसके पछाडि कति बच्छ त्यो नै हाम्रो प्रफिट हुनेछ। यानि प्रफिटको सम्भावना भने एकदमै अलिक कम नै देखिन्छ यो कम्पनीको एफपिओमा। कम्पनीले एफपिओ निष्कासन गरिसके पछाडि यो प्राइस पनि एडजस्ट हुन्छ। नयाँ सेयर सङ्ख्या 92 लाखभन्दा बढी सेयर सङ्ख्या थप हुन्छ, जसले गर्दा कम्पनीको सप्लाई मार्केटमा एकदमै धेरै हुन्छ। ह्युज सप्लाई भएकै कारण कम्पनीको प्राइस अझै डाउन हुने चान्स पनि हुन्छ। एडजस्ट पछाडि नै कम्पनीको मार्केट प्राइस लगभग कम्पनीको एफपिओ प्राइसको आसपासमा आउन सक्ने हाई चान्स हुनसक्छ। यसर्थ पनि तपाईँहरू कसले यो कम्पनीको एफपिओ भर्ने सोचमा हुनुहुन्छ, अलिकति ध्यान दिनुपर्ने अवस्था भने रहेको छ। थोरै कम्पनीको एफपिओ भर्दा केही जोखिम भने पक्कै पनि देखिन्छ। यसर्थ जोखिम वहन गर्न सक्नुहुन्छ भने मात्र तपाईँहरूले यो कम्पनीको एफपिओ भर्दा हुन्छ। कम्पनीको 52 रुपियाँको मार्केट प्राइस हेर्ने भने हाईमा 312 रुपियाँ 10 पैसासम्म पुगेको छ र लो प्राइस 185 रुपियाँसम्म झरेको छ। यानि कम्पनीको मार्केट प्राइसमा केही फ्लक्चुएसन पक्कै पनि देखिन्छ र अहिलेको समयमा कम्पनीको मार्केट प्राइस लगभग मध्यम स्तरकै अवस्थामा रहेको छ। यसरी हेर्दा कम्पनीले भविष्यमा राम्रो पर्फर्मेन्स देखायो भने मार्केट प्राइस बढ्न सक्ने केही सम्भावना पनि देखिन्छ। तर कम्पनीको वित्तीय अवस्था राम्रो भएन, कम्पनीले राम्रो कारोबार गर्न सकेन भने केही मार्केट प्राइस ड्रप हुने सम्भावना पनि पक्कै पनि देखिन्छ। तपाईँहरूमध्ये सबैजना कसैको सोच हुनसक्छ आफूले गरेको लगानीमा 20-30 रुपियाँ 40-50 रुपियाँ भए पनि नाफा कमाउन सकिन्छ भने भर्छु भन्ने लाग्छ भने तपाईँहरूको लागि भने यो कम्पनीको एफपिओ लगभग भर्न सकिने खालको एफपिओ हुनसक्छ। तर अन्य कम्पनीको आइपिओ एफपिओमा जस्तै आफूले गरेको लगानीमा 2 गुणा 3 गुणाभन्दा बढी नाफाको आश गर्नुहुन्छ भने यो कम्पनीको एफपिओ तपाईँहरूको लागि उचित हुने छैन। एफपिओ निष्कासन गरिरहँदा कम्पनीको इपिएस करिब 3 रुपियाँ 08 पैसा रहेको छ, जुन त्यस्तो राम्रो पनि छैन, कमजोर पनि छैन र कम्पनीको बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ, यो भने लगभग राम्रै रहेको छ भने कम्पनीको पी रेसियो 71.41 गुणा रहेको छ, जुन ठिकठाक रहेको छ, त्यस्तो राम्रो पनि छैन। कम्पनीको price to book value ratio 1.28 गुणा रहेको छ, यो राम्रै रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्थामा त्यस्तो धेरै प्रश्न उठाउनु पर्ने बाटो भने पक्कै पनि छैन, किनभने यो कम्पनीको मार्केट प्राइस त्यति माथि पनि छैन। हिमालयन ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्ने भने ब्याङ्कले विगतमा करिब 12 वर्षदेखि आफ्ना सेयर धनीहरूलाई डिभिडेन्ड दिँदै आएको छ। हामीले विगत 5 वर्षको मात्र डिभिडेन्डको बारेमा कुरा गर्नेछौँ। 5 वर्षसम्मको कुरा गर्दा आर्थिक वर्ष 2074-75मा 5% बोनस सेयर र 10.78% नगद लाभांश गरी कुल 15.78% लाभांश बाँडेको छ। आर्थिक वर्ष 2075-76मा 10% बोनस सेयर र 12% नगद लाभांश गरी कुल 22% लाभांश बाँडेको छ भने आर्थिक वर्ष 2076-77मा 14% बोनस सेयर र 6% नगद लाभांश गरी कुल 20% लाभांश बाँडेको छ भने आर्थिक वर्ष 2077-78मा 21.38% बोनस सेयर र 4.62% नगद लाभांश गरी कुल 26% लाभांश बाँडेको छ। यस्तै कम्पनीले अन्तिम पटक भने आर्थिक वर्ष 2078-79मा 8% बोनस सेयर र 11.11% नगद लाभांश गरी कुल 19.11% लाभांश बाँडेको छ। यसरी कम्पनीको डिभिडेन्ड हिस्ट्री भने ठिकठाक रहेको छ। तर अहिलेको समयमा कम्पनीले सेयर सङ्ख्या एकदमै धेरै निष्कासन गर्यो भने आफ्ना सेयर धनीहरूलाई अबका केही वर्षसम्ममा लाभांश बाँड्ने सम्भावना अलिक कम नै हुनेछ। बाँडिहाल्यो भने पनि नगद लाभांशमा बढी फोकस गर्नेछ। यसरी हिमालयन ब्याङ्कले मार्केट प्राइस 200 को आसपासमा हुँदाहुँदै पनि प्रिमियम मूल्य थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गर्दैछ। अब अन्तिममा तपाईँहरूलाई डिसिजन दिनुपर्दा यदि तपाईँहरूले 100 रुपियाँ लगानी गरेर त्यसमा 200-300 भन्दा बढी नाफाको आश गर्नुहुन्छ, त्यस्तो हिसाबले तपाईँहरूले आइपिओ एफपिओ भर्ने सोचमा हुनुहुन्छ भने यो कम्पनी तपाईँहरूले नभर्दा हुन्छ। तर तपाईँहरूले दोस्रो बजारमा लगानी गर्नुभन्दा यसमा किनेर एक किता सेयरमै 20 रुपियाँ 30 रुपियाँ भए पनि नाफा कमाउँछु भन्ने आश लाग्छ भने तपाईँहरूले यो कम्पनीको एफपिओ भर्न सक्नुहुनेछ। यसरी हिमालयन ब्याङ्क लिमिटेडले असार 32 गतेदेखि एकदमै ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गर्दैछ। आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउन हाम्रो च्यानल NR official 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। साथै डिस्क्रिप्सन बक्समा भएको टेलिग्राम लिङ्कमा पनि सबैजनाले जोइन गर्नुहोला। त्यहाँनिर हामीले नाफा सम्बन्धी डिस्कस गर्नेछौँ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।